धम्की दिएको छ, तिमीहरू यस्तो गर्छौ भनेको छ। त्यसको लागि चाहिँ हामीलाई नयाँ सुरक्षा चाहियो, हामीले त्यति भन्न चाहन्छु।
अब
अरू मान्छे जस्तो सुकै सोचोस् होइन, जेसुकै गरोस्, तर हाम्रो संस्कार गर्ने काम हो, हामीले संस्कार गरिदियो। तर प्रशासनले राम्रो सोचोस् नसोचोस् होइन, त्यो हाम्रो भनाइ हो। किनभने हामीले त्यहाँ भाइलाई राखेर नै काम छैन।
अनि हत्याराहरू सार्वजनिक गर्ने तयारी के कस्तो हुँदैछ अथवा सबै पत्ता लगाइसकेपछि सार्वजनिक अथवा के आश्वासन दिनुभएको छ प्रहरी प्रशासनले तपाईँहरूलाई?
सानो यो हाम्रो यो
हाम्रो यस भाइलाई संस्कार गर्नुभएको हो।
रिपोर्ट लिएर कहिले भोलि जानुहुन्छ तपाईँहरू?
हजुर, सकेसम्म भोलि रिपोर्ट आयो भने भोलि जाने हो, अब जहिले आउँछ त्यहिले जानुपर्छ।
भोलि जानु। ए, कहिलेसम्म आउँछ भन्ने कुरा गरेको छ?
डाक्टरले मुख्य अभियुक्त दोर्जे शेर्पा हो।
दोर्जे शेर्पा पक्राउ परेको छ।
दोर्जे शेर्पा लाहितको अरू साथीहरूलाई पनि पक्राउ गरेर सजाय पाए लागि त्यति हेल्प गर्यो भने हामीलाई पनि त्यो पनि धेरै खुसी लाग्छ।
त्यो नै शान्ति हुन्छ।
हजुर,
जस्तो दाइले अलिकति त्यो धम्कीको कुराहरू गर्नुभएको थियो कि पर्सनल्ली चिनेकै मान्छेहरूले धम्की कि अननोन भन्नाले अपरिचित नम्बरबाट धम्की आइरहेछ, के कस्तो भयो?
चिनेको मतलब हामी यता पोस्टमर्टमको लागि हामी यता आइसकेपछि
हजुर,
ए
त्यो हतियारहरू बाहिर निक्लेर उनीहरूको साथीहरूसँग पक्ष भने
ए
यस्तो यस्तो देखाइदियो अनि यस्तो गर्छ अरे के, त्यो हामीले त एक्सन ल्याए जस्तो भयो।
ए हजुर,
त्यस्तै हामीले अबुझ भए भए हामी यसरी संस्कार पनि गर्थेन। चाह्यो भने त हामीले पनि खर्च गर्न सक्थ्यौँ, संस्कार गर्थेन थियो, एक दुई महिना रोकाइदिन्थ्यो। तर हामीलाई भन्दा नि फेरि प्रशासनलाई अप्ठ्यारो हुन्थ्यो नि त त्यसमा त, उनीहरूले त खोजिरहनु पर्थ्यो नि त।
भनेपछि तपाईँहरूले प्रशासनलाई सहयोग गर्नुभयो होइन?
हजुर, सजाय दिँदा राम्रो हो।
पाँचजनालाई कि एकजनालाई मात्रै? के भन्नुहुन्छ?
होइन, को को मिलेको छ त्यसको सबैलाई चाहिँ हुन पर्यो कि
त्यो फोन गरेर बोलाउने र हतियार।
हत्यारालाई।
तपाईँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, मेरो नाम जबल बहादुर हो। आज कति 32 गते, साउन 32 गते मेरो भाइ लक्ष्मण तामाङ जलाएर खाक हुन लागेछ।
आज साउन 32।
हामी यता आइसकेपछि उहाँहरूको चाहिँ जो हत्याराहरूको पार्टीले चाहिँ हामीलाई धम्की दिएको छ।
हजुर।
धम्की दिएको छ, तिमीहरू यस्तो गर्छौ भनेको छ। त्यसको लागि चाहिँ हामीलाई नयाँ सुरक्षा चाहियो, हामीले त्यति भन्न चाहन्छु।
अब अभियुक्तहरू लगभग पक्राउ परिसकेको छ, केही व्यक्ति पक्राउ गर्न बाँकी पनि छ भन्ने सुनेको छु।
हजुर,
खासै कतिजना पक्राउ गर्न बाँकी छ?
खास पक्र्न त अहिले 5जना पक्र्यो भनेर हामीलाई चाहिँ पुलिसले चाहिँ ऊ दिएको छ होइन। अहिले केटीहरू चाहिँ अब खोजपुछ गर्दैछ, तपाईँहरू चाहिँ पोस्टमर्टममा गएर लास निकाल्नु भनेर चाहिँ हामीलाई आदेश दियो।
आदेश आएर चाहिँ निकाल
आदेश आएर चाहिँ हामीले निकालेर लास पनि राम्रो संस्कार गरेर हामीलाई खाक पनि हुन लागेको छ।
राम्रो संस्कार गर्यो हामीले।
अझै पशुपतिमा दाह संस्कार राम्रोसँग गर्नुभयो होइन, रीति पुर्याएर गर्नुभयो।
तपाईँहरूले चाहिँ दुईजना महिलाको पक्राउ नगरिकन शवलाई बुझ्नुभयो यति छिटो, किन चाहिँ तपाईँहरूले दुईजना पक्राउ गरिसकेपछि शव चाहिँ बुझेको भए राम्रो हुन्थ्यो कि के कसरी चाहिँ छिटै नै तपाईँहरूले शव गर्नुभयो होइन?
होइन, अब त्यो अब अरू मान्छे जस्तो सुकै सोचोस् होइन, जेसुकै गरोस्, तर हाम्रो संस्कार गर्ने काम हो, हामीले संस्कार गरिदियो। तर प्रशासनले राम्रो सोचोस् नसोचोस् होइन, त्यो हाम्रो भनाइ हो। किनभने हामीले त्यहाँ भाइलाई राखेर नै काम छैन। सकेसम्म चाहिँ हामीले चाहिँ राम्रो होस् भनेर संस्कार गरेको हो भाइ।
जस प्रहरीले पोस्टमार्टम रिपोर्ट त सार्वजनिक गरेको छैन होइन, गर्ने तयारी नै छ।
हजुर, हजुर,
डाक्टरहरूले चाहिँ अस्पतालबाट पोस्टमार्टम रिपोर्टको जानकारी आएको छ कि छैन, के भन्नुभएको छ तपाईँहरूले?
अहिलेसम्म त
छैन, अब 1-2 हप्ता लाग्छ भनेको छ। अनि के अरे यो
के
अझ एक दुई हप्ता लाग्छ भनेको छ।
हजुर,
अनि हत्याराहरू सार्वजनिक गर्ने तयारी के कस्तो हुँदैछ अथवा सबै पत्ता लगाइसकेपछि सार्वजनिक अथवा के आश्वासन दिनुभएको छ प्रहरी प्रशासनले तपाईँहरूलाई?
सानो यो हाम्रो यो पोस्टमर्टमको चाहिँ त्यो रिपोर्ट आएपछि हामी कारबाही अगाडि
हाम्रो यस
ए,
बढाउँछौँ भनेर चाहिँ हामीले भनेको छ।
सरहरूले त्यस्तो भनेर हामीले चाहिँ भाइलाई संस्कार गर्नुभएको हो।
रिपोर्ट लिएर कहिले भोलि जानुहुन्छ तपाईँहरू?
हजुर, सकेसम्म भोलि रिपोर्ट आयो भने भोलि जाने हो, अब जहिले आउँछ त्यहिले जानुपर्छ।
भोलि जानु। ए, कहिलेसम्म आउँछ भन्ने कुरा गरेको छ?
डाक्टरले कति दिन दाइलाई
कति दिन भन्नुभएको छ?
कति 2 हप्ता जति भन्नुभएको छ।
ए, भनेपछि यो 2 हप्ता बिच चाहिँ कम्तीमा कुर्नु पर्यो तपाईँहरूले होइन? ए।
अनि उता
अरू चाहिँ अब जो अभियुक्तहरू पक्राउ परिसकेको छ होइन, ज्यान मार्ने अभियोगमा लगभग लगभग 5जना पक्राउ परेको छ होइन। विशेष गरी मुख्य अभियुक्त दोर्जे शेर्पा पक्राउ परेको छ।
मुख्य अभियुक्त दोर्जे शेर्पा हो। दोर्जे शेर्पा लाहितको अरू साथीहरूलाई पनि पक्राउ गरेर सजाय पाए भने झन् राम्रो हाम्रो, किनभने हाम्रो लागि सेफ्टी हो यो।
अब तपाईँको भाइको लागि होइन, आत्माको शान्तिको लागि चाहिँ
हजुर, शान्तिको लागि हामीलाई चाहिँ एकदम हामीलाई भाइले माथिबाट त हामीलाई त आशिष दिइरहन्छ नि त, मरेर गयो नि, तर त्यही हामीलाई खुसी लाग्छ। सरहरूले अब प्रशासनले हाम्रो लागि त्यति हेल्प गर्यो भने हामीलाई पनि त्यो पनि धेरै खुसी लाग्छ।
त्यो नै शान्ति हुन्छ।
हजुर,
जस्तो दाइले अलिकति त्यो धम्कीको कुराहरू गर्नुभएको थियो कि पर्सनल्ली चिनेकै मान्छेहरूले धम्की कि अननोन भन्नाले अपरिचित नम्बरबाट धम्की आइरहेछ, के कस्तो भयो?
चिनेको मतलब हामी यता पोस्टमर्टमको लागि हामी यता आइसकेपछि
हजुर,
ए ए ए
त्यो हतियारहरू बाहिर निक्लेर उनीहरूको साथीहरूसँग पक्ष भनेको छ।
यस्तो यस्तो फक्स देखाइदियो अनि यस्तो गर्छ अरे के, त्यो हामीलाई त एक्सन ल्याए जस्तो भयो नि त।
ए ए हजुर
त्यस्तै हामीले अबुझ भए भए हामी यसरी संस्कार पनि गर्थेन त, चाह्यो भने त हामीले पनि खर्च गर्न सक्थ्यो, संस्कार गर्थेन थियो, 1-2 महिना रोकाइदिन्थ्यो। तर हामीलाई भन्दा नि फेरि प्रशासनलाई अप्ठ्यारो हुन्थ्यो नि त त्यसमा त, उनीहरूले त खोजिरहनु पर्थ्यो नि त।
भनेपछि तपाईँहरूले प्रशासनलाई सहयोग गर्नुभयो होइन?
हजुर,
तपाईँहरूलाई अहिले हिँडडुल गर्नको लागि केही डर त्रास उत्पन्न भएको हो अहिलेको समयमा?
हुन्छ सर, हुन्छ,
अहिले त त्यस्तो धम्की अनुसार त हामीलाई त अलि
र हामीलाई डर चाहिँ लागिरहेको छ।
ठिकै छ। अब यस्ता धम्कीहरू आयो भने फेरि यो पनि मिडिया सार्वजनिक गरेर अथवा प्रहरीसँग हामी पनि तपाईँहरूले होइन त्यो अनुसार हामी पनि प्रहरीसँग सरसल्लाह गरौँला होइन, तपाईँहरूको त्यो कुराहरू पनि उता लगाउँला।
डरै लाग्यो।
ठिकै छ, तपाईँहरूको काम राम्रोसँग अगाडि बढोस्, न्याय मिलोस्, हामी यही कामना गर्छौँ र हामी तपाईँहरूकै पक्षमा छौँ। तपाईँहरूकै पक्षमा भन्नाले यो अर्थमा होइन कि तपाईँहरू गल्ती हुँदाहुँदै त्यो पक्षमा भने होइन, तपाईँहरू अहिले अन्यायमा हुनुहुन्छ, त्यही हिसाबले तपाईँहरूको पक्षमा छ। राम्रोसँग काम कुराकानी अगाडि बढोस् है त, हामी पछि पनि भेट्छौँ।
अन्त्यमा छौँ। अभियुक्तलाई, हत्यारालाई कस्तो किसिमको सजायको तपाईँहरू माग गर्नुहुन्छ? कस्तो किसिमको सजाय
सकेसम्म उनीहरूलाई जन्मकैद सजाय दिँदा राम्रो हो,
5जनालाई कि एकजनालाई मात्रै के भन्नुहुन्छ?
होइन? को को मिलेको छ त्यसको सबैलाई चाहिँ हुन पर्यो कि
त्यो फोन गरेर बोलाउने र हतियारलाई
हत्यारालाई।
हस्
अब लेडिजलाई चाहिँ अहिलेसम्म पक्राउ गरिएको छैन।
अहिलेसम्म पक्राएको छ।
पक्राउ नगर्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई? यति छिटो समयमा पक्राउ गर्न नसक्नु के भइरहेछ?
त्यो त अब यो प्रहरीसँग चाहिँ कमजोरी जस्तो लाग्यो हामीलाई चाहिँ।
तपाईँलाई के भन्न चाहनुहुन्छ प्रहरीलाई यो दुईजना महिला चाहिँ चाँडो पक्राउ गर्नको लागि के अनुरोध गर्नुहुन्छ?
चाँडोसम्म चाँडो पक्रेर चाहिँ सोधपुछ गरेर चाहिँ किन बोलाएको
हाम्रो अगाडि चाहिँ देखाओस् के, जब उनीहरूले पक्ड्यो ल भाइ पक्ड्यो भनेपछि हामीलाई खबर पायो भने हामीलाई एकदम खुसी हुन्छ, किनभने हाम्रो भाइले नि हामीलाई शान्तले ऊ दिन्छ, आशीर्वाद दिन्छ हामीलाई।
झन् खुसी हुन्छ भने
हस्, तपाईँहरू
त्यो मेरो अब 60 वर्षको आमा छ, अब भाइ छ भर्खर 22-18 वर्षको, अनि दाइ छ अब 25-33 वर्ष, ए 36 वर्षको। अब आखिरमा हामी आमासित त बस्दैन खास त, फेरि साथमा त अलग अलग बस्छ।
हामी हाम्रो फ्यामिली छ।
ठिक छ। अब तपाईँहरूप्रति, तपाईँहरूको परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। तपाईँको भाइ लक्ष्मण तामाङप्रति पनि हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ र हामी तपाईँहरूले समय दिनुभयो हामीलाई एकैछिन तपाईँहरूलाई धन्यवाद।
हजुर,
हस् ल
अभियुक्तलाई, हत्यारालाई कस्तो किसिमको सजायको तपाईँहरू माग गर्नुहुन्छ? कस्तो किसिमको सजाय
सकेसम्म उनीहरूलाई जन्मकैद सजाय दिँदा राम्रो हो,
5जनालाई कि एकजनालाई मात्रै के भन्नुहुन्छ?
होइन? को को मिलेको छ त्यसको सबैलाई चाहिँ हुन पर्यो कि
त्यो फोन गरेर बोलाउने र हतियारलाई
हत्यारालाई।
हस्
अब लेडिजलाई चाहिँ अहिलेसम्म पक्राउ गरिएको छैन।
अहिलेसम्म पक्राएको छ।
पक्राउ नगर्नुको कारण चाहिँ के लाग्छ तपाईँलाई? यति छिटो समयमा पक्राउ गर्न नसक्नु के भइरहेछ?
त्यो त अब यो प्रहरीसँग चाहिँ कमजोरी जस्तो लाग्यो हामीलाई चाहिँ।
तपाईँलाई के भन्न चाहनुहुन्छ प्रहरीलाई यो दुईजना महिला चाहिँ चाँडो पक्राउ गर्नको लागि के अनुरोध गर्नुहुन्छ?
चाँडोसम्म चाँडो पक्रेर चाहिँ सोधपुछ गरेर चाहिँ किन बोलाएको
हाम्रो अगाडि चाहिँ देखाओस् के, जब उनीहरूले पक्ड्यो ल भाइ पक्ड्यो भनेपछि हामीलाई खबर पायो भने हामीलाई एकदम खुसी हुन्छ, किनभने हाम्रो भाइले नि हामीलाई शान्तले ऊ दिन्छ, आशीर्वाद दिन्छ हामीलाई।
झन् खुसी हुन्छ भने
हस्, तपाईँहरू
त्यो मेरो अब 60 वर्षको आमा छ, अब भाइ छ भर्खर 22-18 वर्षको, अनि दाइ छ अब 25-33 वर्ष, ए 36 वर्षको। अब आखिरमा हामी आमासित त बस्दैन खास त, फेरि साथमा त अलग अलग बस्छ।
हामी हाम्रो फ्यामिली छ।
ठिक छ। अब तपाईँहरूप्रति, तपाईँहरूको परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। तपाईँको भाइ लक्ष्मण तामाङप्रति पनि हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र हामी तपाईँहरूले समय दिनुभयो, हामीलाई एकैछिन तपाईँहरूलाई धन्यवाद।
हजुर,
हस् ल।